मलाई माफ गरिदेऊ होइन, मबाट गल्ती भएछ होइन,
7.02 काण्ड भनेर भन्ने सुनै बेस्याको रगतहरू, भालुको सन्तानहरू कान खोलेर सुनै।
भिडियो आउट त पहिलाको हो, आउट अहिले भएको छ नि त।
मलाई पनि पठायो यति, म त के रहेछ भनेर हेरेको। आमामामा,
जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु।
त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
मलाई माफ गरिदेऊ होइन, मबाट गल्ती भएछ होइन, म सरी भन्न चाहन्छु होइन। हामी दुईजनाको 1 इयर जति हाम्रो रिलेसन थियो र बिचमा तिमीले छोडिदिनदेखि अनि पछि मैले चाहिँ त्यो भिडियोहरू चाहिँ लिक गरेको होइन, सेयर गरेको, सबैलाई भाइरल गरेको होइन, त्यसको लागि म माफी मागेँ होइन। अनि अझै पनि भन्छु, त्यस्तो फाइल साइल नगर, केस नगर म माथि होइन। म त भन्छु होइन, अझै पनि हामीहरू रिलेसनसिपमा बस्छौँ होइन। पछि तिमी सेलिब्रेटी भएर मलाई छोडेको होइन।
नगर्ने गल्ती मबाट भयो।
जसले तिमीले चरित्र हत्या गरेको छ त्यसलाई तुरुन्तै कारबाही गर, नत्र भने तिम्रै गल्ती हुनेछ।
म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न, त्यति हो मेरो कुरा होइन।
तपाईँहरूलाई त्यो देखेर केटाहरूलाई अलिक सिरिङ्ग हुन्छ त, हामीलाई त घिन लाग्यो। तिम्रो कस्तो छ, मेरो त खतरा छ, मैले देखाउँदा देखाउँदिनँ, मेरो चाहिँ खत्रै छ। मलाई पनि पठायो यति, म त के रहेछ भनेर हेरेको। आमामामा, भिडियो कलमा त खतरै गरेको छ अनि केटीले त। अनि एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले तिमीलाई के बुझ्यो, तिम्रो अनुहार चाहिँ राम्रो छ हेर, अनि तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ के, त्यो बुझ्छ अहिले छोरा मान्छेले। राम्रो केटीहरूको त इन्जिनै खराब हुँदो रहेछ भन्ने बुझेछ अहिले। के गरेको छैन, लु म अब जेसीको होस्, अब त जे परे नि परोस् भनेर च्याप्पै देखाइदिएछ हौ रोटी त। हेर्दा त्यो केटी भर्खर 19-20 वर्ष केटी होला, त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
पहिलो कुरा त गङ्गु बहिनी हैन, म तिमीलाई के भन्छु भन्दा नि स्टे स्ट्रङ है। तिमीले एउटा कोहीसँग चाहिँ आफ्नो तन मन साटेर तिमीले हरेक कुरा गरेपछि तिमीले ज्यान सुम्प्यो, तिमी नाङ्गियो, हरेक कुरा भयो, त्यो एउटा समझदारीमा भएको थियो हैन। जुन भतुवाले तिमीलाई चाहिँ हरेक कुराको चाहिँ आश्वासन देखाएर हरेक कुरामा विश्वास देखाएर तिमीलाई जसरी नङ्गायो नि है, तिमीले त्यो व्यक्तिलाई नछोड है बहिनी है, तिमीले नछोड। तिम्रो लागि हरेक कानुनी कारबाहीको लागि तिमीलाई सहयोग गर्नलाई फिटमिन दाई तयार छ अमेरिकाबाट है। अनि अरू तिमीहरू भतुवाहरू सुन होइन, काण्डै हेर्न मन छ भने तेरो दिदीबहिनी आमा बाउ आमाहरू अथवा सबैलाई नङ्ग्यान परिवारलाई के, अनि त्यो काण्ड हेर के है। अरूको छोरी चेलीको इज्जतलाई इज्जत ठान्दैनस् तिमीहरू, हँ? कस्तो खालको, कस्तो चाहिँ तिमीहरूको दिमागमा गु भऱ्यो, कस्तो खालको नर पिचासहरू हो कि तिमीहरू के। ए सुध्री यार भतुवाहरू है, काम गरेर खा, कुल्ली भइसक्यो तिमीहरू, हँ? भतुवाहरू अरूकै कुरा सुन्दै बस्ने, हँ? अलिकता शरम छैन? अरू कुनै एउटा छोरी चेलीलाई नङ्ग्याउँदै गर्दा तिमीहरू यस्तो बोल्ने, हँ? गङ्गु बहिनी स्टे स्ट्रङ। अनि त्यो भतुवालाई चाहिँ ज्यान जाल नछोड।
ल गङ्गु नानी सामाजिक सञ्जालमा आइराखे नानीको भिडियोहरू। तिमी भन्छौ जब मेरो दिमाग सड्किन्छ अनि मात्र कारबाही गर्छु, पहिलाको भिडियो लिक भएको अहिले उसले मैले छाडिदिएँ, हुन दिएँ, के अरे मन मेरो कमलो छ भने जस्तो कुरा गर्यो है। अनि कतिले तिमीलाई के अरे सम्झाए, कतिले राम्रो गरे, कतिले नराम्रो पनि भने होइन। अनि त्यो अनि अब तिम्रो दिमाग कहिले सड्किन्छ त नानी? अब यति बेला ताततातैमा पो गर्नुपर्छ त अनि कारबाही। अनि तिमी कारबाही गर्दैनौ भने अनि त्यहाँ तिमी नै तल झऱ्यो त। अब छोरा मान्छेको त के इज्जत जान्छ र नानी, छोरी मान्छेकै इज्जत जान्छ। छोरी मान्छेको इज्जत सियोको टुप्पा हुन्छ भन्छन्। अनि तिम्रो त अनि हुने भएको कुरा भइगयो त नानी, तिमीले कारबाही त गर्नुपर्छ त तिमीले। अनि हामीले त अब तिमीले अनि कारबाही गर्दैन त हाम्रो भन्नु के छ त नानी?
हाम्रा टिकटकका बहिनीहरू कडा कडा छन्। अब गङ्गु छेत्री बहिनी कडा, त्यो माथि अर्को कडा फेरि उता माथिको बहिनीको नि कुन दिन आउनु बेर छैन। साह्रै कडा बहिनीहरू, अहिलेको जमानाको बहिनी साह्रै कडा। गङ्गु छेत्री कडा, त्यो माथि ऊ मासतिरकोले उयो मासतिरको बहिनी को कडा रहेछ, कडा। तर कडा हुनुमा नि दम चाहिन्छ, आफू पनि सही हुनुपर्छ है। मास्रो जिब्रोले कडा हुने, तल्लो जिब्रो नरम राखेपछि चाहिँ जिन्दगी डुब्छ केटीहरू। र मेरो सुझाव गङ्गु छेत्री बहिनीलाई, अब जसले तिमीले चरित्र हत्या गरेको छ त्यसलाई तुरुन्तै कारबाही गर, नत्र भने तिम्रै गल्ती हुनेछ। यो ए भिस्यो, यो न्यारीलाई इसो गरेको भन्ने मान्छेहरूको त्यो के अरे भन्ने, के अरे यो त भन्ने के जाति भन्ने गीत छ नि, यो त सब भन्ने कुरा न हो मान्छेको चाहिँ है। मेरो कुरा सुन खुरुक्का गङ्गु बहिनी, जसले तिम्रो बदनाम गरेको छ त्यसलाई कारबाहीको दायरामा ल्याऊ, अनि मात्रै तिमी सही रहेछौ, तिमी त्यही के अरे रिलेसनसिपमा बसेको रहेछौ अनि त्यस्तो गरे रहेछौ भनेर हामीलाई थाहा हुन्छ। नत्र भने अब तिमी त्यस्तै हो, सबैलाई त्यही 7 मिनट 2 सेकेन्डको भिडियो तिमीले पठाएको रहेछौ सोध्छु म त। नत्र भए कारबाहीको दायरामा ल्याउ न त, को हो त्यो मान्छे होइन? त्यसलाई पब्लिकमा नल्याएर लगेर खुरुक्क अदालतमा जाहेर देऊ, त्यसलाई मजाले ठाउँमा राख, अनि हामी मान्छौँ कडा भनेर। मास्लो बहिनी पनि खुब कडा रहेछ। त्यही हो, मास्लो जिब्रो मात्रै कडा भएर हुँदैन, जिब्रोमा हाड हुँदैन, अनि तल्लो जिब्रो पनि कडा राख्नुपर्छ है नारीहरू। हुन्छ भने फलामको चाबी लाएर, फलामको कट्टु लाएर पारा देखाउनु हुँदैन, साह्रै नराम्रो पो हुन्छ त। र गङ्गु बहिनीलाई वान सेकेन्ड तिमीलाई बी स्ट्रङ, त्यो जे देखाउने त्यो फोहोर देखाइहाल्यौ, मेरो पनि भिडियो आएको थियो, त्यही भएर अब म त हेरिनँ, अलिकति हेरेँ, राम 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 राम, के हो अहिलेको बल्लाको तरुनीहरूको गाँठे हे तेरो हो। त्यही भएर जसले तिम्रो बदनाम गरेको छ उसलाई कानुनको दायरामा ल्याऊ, त्यो भने चाहिँ हामीले तिमीलाई मान्छौँ, नत्र भने चाहिँ मान्दैनौँ है हामी।